धन्यवाद हाम्रो जगराज दाजुलाई। सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदानद्वारा श्रम संस्कृति पार्टीको आफ्नो महान विचारलाई स्थापित गर्नको निम्ति अहोरात्र सधैँभरि खटिरहनु हुने हाम्रा श्रमदाता साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले निरन्तर गर्नुपर्छ यो योगदान, तपाईँको आउने पुस्ताले सिकेर जानुपर्छ। त्यसैले गर्दाखेरि हामीले जहाँ जसरी गरिरहेका छौँ, तपाईँहरूले गरेको मूल्याङ्कन सङ्गठन पनि नभएको हुनसक्छ, तर पनि आउने पुस्ताले तपाईँले गरेको मूल्याङ्कन हुनेछ। किन भन्दाखेरि हाम्रो साथीहरू कोरियाको साथीहरूले भन्नुहुन्छ यत्रो यत्रो माइकहरू त्यो रुखतिर झुन्डिरहेको छ अरे। किन भन्दाखेरि पहिला सरकारले आह्वान नै गरेर त्यहाँ चाहिँ श्रमदान गराएको थियो अरे क्या। त्यसै कारणले गर्दाखेरि कोरिया आज कोरिया जस्तो भयो र नेपाल नेपाल जस्तो बन्नको निम्ति हामी सबैले आफ्नो आफ्नो क्षेत्रमा मेहनत परिश्रम गर्नुपर्छ। र तपाईँहरूसँग हामी पहिला जस्तो एकदम भेटघाट पनि कम भएको हामीलाई महसुस भएको छ अब समयको अभावले गर्दाखेरि। र तपाईँहरूको साथमा हामी सधैँ छौँ र अब श्रमदानलाई अलिक बृहत बनाएर लानुपर्छ। र अझै म के भन्न चाहन्छु भने तपाईँहरू गाउँ गाउँमा पनि जिल्ला जिल्लामा पनि तपाईँहरूले भन्नुपर्छ, अब यसपालि यस्तै भएको अर्को सालबाट चाहिँ लगभग लगभग हामीले अब उत्पादनसँग श्रमदानलाई जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ हाम्रो श्रमदानलाई, थुप्रै कामहरू गर्नुपर्छ। र काठमाडौँ भ्यालीको विशेष म चाहिँ साथीहरूलाई भन्न चाहन्छु, अब हामीले काठमाडौँ थुप्रै ठाउँहरू हेरौँ कहाँ कहाँ के गर्न सकिन्छ, अन्य वृहत श्रमदानको महाअभियान चलाउँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, पहाडसम्म सबै ठाउँमा श्रमदान गरौँ भन्न चाहन्छु। र श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश बन्दै बन्दैन। हामीले यी कुराहरू संसदमा उठाइरहनेछौँ र उठाइरहनुपर्छ। र अन्तिममा म एउटा कुरा तपाईँहरूलाई भन्छु, हामीले जे जे अभिव्यक्ति दिए पनि, राम्रै कुरा गरे पनि एउटा साइबर समूहले एउटा चाहिँ तपाईँको चाहिँ समूह बनाएको तिनले गाली गरिरहन्छ, तिनको गालीमा हामी हराउनु हुँदैन। त्यो एउटा समूह बनाएको छ। श्रम संस्कृति पार्टीले श्रमदान गरे पनि गाली गर्ने, राम्रो गरे पनि गाली गर्ने, कहिले कहिलेका तपाईँको चाहिँ बाई मिस्टेक हुँदा पनि त्यो गाली गर्ने समूह छ। त्यो समूहले कमेन्ट्समा कमेन्ट गरेको आधारमा हामीले तपाईँको चाहिँ हामी भगिनु हुँदैन पनि भन्न चाहन्छु है। त्यसै कारणले गर्दाखेरि सबैले सधैँभरि श्रमदान गरौँ, अझ बृहत रूपमा जुटौँ भन्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माटो। Thank you so much.